सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म घोपा क्याम्पको दक्षिणपट्टिको गेटमा छु। यहाँनिर जम्मै यो क्याम्पमा दुईटा गेट छ, एउटा उत्तर साइडमा एउटा दक्षिण साइडमा दुईटा गेट छ। यो दक्षिण साइडको गेट चाहिँ निकै पुरानो संरचना, यो चाहिँ अझैसम्म पनि यो अवशेषहरू रहेछ यहाँनिर। यो ब्रिटिसको पालोको एउटा चिन्ह भनेको चाहिँ यो छ र यहाँभित्रका केही संरचनाहरू छन्। यो रुखहरू ब्रिटिसकै पालोको रुखहरू नै सबै। यसरी यो ठाउँ चाहिँ 1945देखि यो ठाउँमा चाहिँ यो क्याम्प बनाउन सुरु गरेको भन्ने भनाइ छ। 1945बाट सुरु गरेर 59 5 वर्षसम्म लागेर यो गेट बनाएको भन्ने छ। यति बेलाको यो एउटा संरचनामध्ये यो ठुलो एउटा गेट थियो, यो भत्किएको छ। यहाँनिर एउटा अवशेष यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा अवशेष छ। यो पनि ब्रिटिस एराको एउटा यो पिल्लर हो। यो चाहिँ यहाँनिर देख्न यसको अझै पनि यो चिन्हहरू यहाँ देख्न सक्छ प्रष्टसँगले। यहाँनिर यो चाहिँ केही महिना अगाडि डोजर हानेर भत्काइदिएको भन्ने यहाँ छ। यो निकै इलाका प्रशासनमा यो विषयमा निकै ठुलो चर्का बहस भएको थियो। यहाँ स्थानीय केही व्यक्तिले डोजर लिएर भत्काइदिएको यो संरचना अहिले नयाँ फेरि बनाइएछ र यो पिल्लर भने यसरी यथावत छ यहाँनिर। यो ब्रिटिस साम्राज्यको एउटा यो चिनारी यहाँनिर यहाँ देख्न सकिन्छ। यो चाहिँ यो पिल्लरहरू भत्काएर अहिले नयाँ बनाइएको छ, पुरानो पिल्लरहरू यहाँ लडाइएको छ। र यो ब्रिटिस क्याम्प चाहिँ नेपाली 2045मा होला सायद यहाँबाट मुभ भयो पोखरामा। त्यस पश्चात यहाँ खाली भएको ठाउँमा चाहिँ अहिले बिपी हस्पिटल भनेर, बिपी मेमोरियल भनेर यहाँ हस्पिटल सुरु गरिएछ। खासमा चाहिँ यो घोपा क्याम्प हो यो। र यसमा चाहिँ पछि यो एउटा नेताको नाम दिए पनि यो चाहिँ इस्टर्न रिजनल हस्पिटल हो खासमा, नाम परिवर्तन गरेपछि। र यो पुरै संरचना 500 बिघा क्षेत्रफलमा फैलिएको यस संरचनामा पहिल्यै संरचनाहरू थिए, केही पछि थपेर चाहिँ एउटा नेताको नामबाट चाहिँ राखियो। त्यो भएर अहिले बिपी भनिन्छ, तर यो वास्तवमा बिपी होइन, यो घोपा क्याम्प हो यो। किनभने यहाँ ब्रिटिसको पालाको अझै थुप्रै यहाँ संरचनाहरू छन्, केही संरचना यहाँ नयाँ थपे पनि। र यहाँनिर यस्तो छ धरानको इतिहास भने चाहिँ, त्यो भएर पनि धरान लाहुरीहरूको सहर हो भनेर भनिन्छ र हो पनि। त्यसका अझै पनि यहाँनिर अवशेषहरू छन्। यो बाटो चाहिँ धरानकै पिच भनेकै नै यही हो पहिला चाहिँ। यो चाहिँ तिनकुनेबाट यहाँ क्याम्पसम्म जम्मा जम्मी 2 माइल प्लस हो यो बाटो चाहिँ ब्रिटिसको पालामा यो पिच गरिएको र यो सिङ्गल लेनको बाटो हो। अझै पनि यो यथावत छ, ठ्याक्क यस्तै खिरिरो थियो। पहिला ब्रिटिसको पालामा चाहिँ धेरै यो मेन्टेन भइरहेको थियो, यस्तो खाल्टाहरू थिएन। तर अहिले भने यो मर्मतको अभावमा यो जीर्ण भइरहेको छ। यो एउटा मात्रै एउटा यहाँनिर छ ब्रिटिसको पालोको एउटा चिनो। योभन्दा अलिक परदेखि चाहिँ यो चुरे हाइवेको कारणले गर्दाखेरि नयाँ बनिसकेको छ, नयाँ पिच बनिसकेको छ। हरियाली को कम्पाउन्डदेखि चाहिँ यहाँ भने यो ठाउँ छ। यहाँ नै पहिला ब्रिटिस आर्मीमा लाउरे हुनको लागि यहाँ रनिङ गरेको थियो, बिएफटी यहाँ गराइन्थ्यो। यहाँ पहिला पहिला त निशान पनि थियो, अहिले त धेरै भयो यो मेटिसक्यो। यहाँ यहाँ पुरा कुदाइन्थ्यो यो ठाउँमा, यहीँ पास गराइन्थ्यो बिएफटी चाहिँ। अहिले यहाँभित्र भने त्यति बेलाका ब्रिटिसको पालोको सिमेन्ट्री यहाँ माथि कम्पाउन्डमा देखिराख्नु भएको छ। यहाँ कम्पाउन्ड छ, यहाँनिर अझै पनि छ। यहाँ काम गर्दाको सिलसिलामा देहान्त भएका गोराहरूको कब्रस्तान यहाँनिर यथावत छ। अझै नै पप्पी डेमा यहाँ सेलिब्रेसन गरिन्छ र मृतकका आफन्तहरू अझै पनि यहाँनिर आफ्ना पुर्खाको कब्रस्तान हेर्न घुम्नका लागि यहाँ त्यो हिसाबले घुम्न आउँछन्। त्यसले पनि त्यो हिसाबको पनि हाम्रो यहाँनिर पर्यटन छ। बाह्य पर्यटनहरू चाहिँ थोरै भए पनि यहाँ कब्रिस्तान हेर्नको लागि पप्पी डेमा अथवा कुनै मौका पारेर यहाँ आउने गरिन्छ। त्यो ठाउँ चाहिँ यहाँनिर। ल, यता चाहिँ चुरे हाइवे बनाइएको कारणले गर्दाखेरि पुरानो संरचनाहरू छैन। यहाँ एउटा कलभर्ट निर्माण गरिएको छ। यो अझै उतै जाँदैछ पश्चिम, अझै यो चतरा जोडिने हो यो। यता भने अझै पनि पुरानो बाटो यहाँ देख्न सकिन्छ। कतिजनाले विदेशमा हुनुहुन्छ होला, यहाँबाट भर्ती भएर जानुभएकोहरू, उहाँहरूलाई यो एकदम याद आउनेछ यो ठाउँहरू। अहिले निकै चेन्ज भइसकेको छ। ल, यस्तो थियो है पुरानो बाटो चाहिँ। अत्यन्त दर्शक महानुभाव, अहिले म यो धरान गोल्फ क्लबको प्रवेशद्वारमा आएको छु। यहाँ पहिले चाहिँ यो प्रवेशद्वार थिएन, तर अहिले चाहिँ नयाँ कम्पाउन्ड लगाएपछि यहाँ बनाएको छ। यो चाहिँ पूर्व, यो कम्पाउन्डको पूर्वपट्टि हो। यहाँ तलबाट सिधै आएर पहिला चाहिँ यहाँनिर यो इँटाको फेन्स थिएन, यो तार जाली मात्रै थियो र यहाँ गोल्फ खेलिन्थ्यो। त्यहाँबाट गोल्फ हान्दाखेरि गोल्फको बलहरू बाहिर आइपुग्थ्यो। अहिले भने यहाँनिर गेट बनाइएको छ। यहाँनिर देख्नुहोस् है, धरान गोल्फ क्लब भनेर यो छ। इस्टाब्लिस डेट भनेको चाहिँ 1962 यहाँनिर लेखिएको छ। र यहाँबाट म टक्क भित्र छिरेँ। यहाँ देख्नुहुन्छ यो यहाँसम्म चाहिँ यसको यो लास्ट होल चाहिँ यहाँनिर छ। त्यहाँबाट फेरि रिटर्न गरिन्छ यहाँनिर। आउनु भने म तलै तपाईँहरूलाई म देखाउने छु तलैसम्म। यो चाहिँ धरान गोल्फ क्लबको यो अन्तिम एरिया हो। यहाँ माथि अर्को बाउन्ड्री छ फेरि। यहाँनिर होल नम्बर 5 भनेर छ, ग्रिन। ल, यस्तो छ यहाँनिर चाहिँ अहिलेको धरानको कन्डिसन चाहिँ यति राम्रो छ होइन। पानी परिरहेछ, आकाशमा बादलहरू देखिरहेछ। यहाँ यति मजाको बिरुवाहरू देखिन्छ। यो चाहिँ ब्रिटिसको पालोमै बनाइएको, यो संरक्षण गरिएको यो ठाउँ हो। यसले गर्दा पनि धरानमा चाहिँ बस्नको लागि र धरान चाहिँ रेसिडेन्सियल सिटीको लागि एकदम उपयुक्त किन पनि छ भने यहाँको पूर्वाधार, यी यस्ता ओपन स्पेसले गर्दाखेरि, यस्ता खाली ठाउँ, यस्तो ग्रिनले गर्दाखेरि यहाँको इन्भाइरोमेन्टलाई पनि निकै यसले चाहिँ सन्तुलित गर्छ। बोट बिरुवा यस्ता ग्रिन होइन, यी हरेक चिजले। तर यसलाई हिउँदमा चाहिँ निकै गाह्रो पर्छ मेन्टेन गर्नलाई, ग्रिन बनाउन निकै कठिन छ। विदेशतिर चाहिँ हिउँदा बर्खा जहिले पनि ग्रिन बनाइन्छ, यहाँ भने चाहिँ अलिकति गाह्रो हुन्छ पानीको अभावले गर्दा। सायदै धरानमा पानी प्रशस्त भयो भने यसलाई पनि हिउँदा पनि ग्रिन बनाउन सकिन्छ।
दर्शक महानुभाव, अहिले म धरान गल्फ क्लबको स्थानमा आइपुगेको छु, जहाँबाट चाहिँ धरानमा गल्फ सुरु भएको थियो। धरानमा मात्रै नभएर नेपालकै दोस्रो रोयल गल्फ क्लबदेखि पछिल्लो पटक यो धरान गल्फ क्लबको यो अफिस छ यहाँनिर। यहाँनिर स्टोन पनि छ यहाँनिर। यो चाहिँ DGC भनेको छ, धरान गल्फ क्लब। यो चाहिँ मेटलबाट बनाइएको रहेछ यो अक्षर चाहिँ। यो पनि एकदम एन्टिक भइसकेको भन्नु बित्तिकै नफिल्ड गिफ्ट भनेको छ। यो चाहिँ 1962 मा इस्टाब्लिस भएको। पूर्वाञ्चलमा त यो मात्रै हो, नेपालकै दोस्रो भनेपछि निकै पुरानो यो गल्फ क्लब, जो धरानमै बसेर पनि धेरैलाई थाहा नहुन सक्छ अथवा धेरैलाई यो विषयमा थाहा छैन। जो यो सम्बन्धी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो जानकारी छ। अहिले यहाँनिर विराटनगरबाट पनि हरेक दिन गल्फ खेल्नको लागि यहाँनिर आउनुहुन्छ, किनकि त्यो पूर्वाधार चाहिँ त्यहाँ नभएको कारणले गर्दाखेरि यहाँ आउनुपर्ने कारण चाहिँ, किनकि यो गल्फ चाहिँ निकै महँगो खेल हो। यसको ल्यान्ड पनि धेरै चाहिने हुनाले र यसको धेरै चिजहरू छन्, जस्तो यो क्लबहरू निकै महँगो छ, क्याडी बोयहरू राख्नुपर्ने, यसको धेरै अब जस्तो अब यहाँनिर अब आउटफिटहरूकोदेखि लिएर क्याडी बोयहरूलाई पे गर्नुपर्ने, क्लबको मेम्बर हुनुपर्ने धेरै कुरो छन्। यहाँनिर चाहिँ यहाँबाट चाहिँ सुरु भएर अब यहाँ अहिले इभिनिङको सुरु हुँदैछ। यहाँनिर हाम्रो धरान गल्फको स्टाफ बहिनीको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो रेणुका राई।
हजुर, कति भयो तपाईँले यहाँ काम गर्नुभएको?
मैले यहाँ काम गरेको लगभग 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
अनि यहाँको के छ रुल्सहरू चाहिँ यहाँ नयाँ जोइन हुनेहरूलाई चाहिँ?
नयाँ जोइन हुनेको लागि चाहिँ एकैचोटि अब मेम्बर लिँदा 3 महिनाको तिर्नुपर्छ होइन, 3 महिनाको 6000।
हजुर।
अब तपाईँ एकैचोटि म 1 वर्षको मेम्बर बन्छु भन्दा चाहिँ 24,000 तिरेर 13 महिना खेल्नु पाउनु, 1 महिना चाहिँ बोनसको रूपमा पाउनुहुन्छ।
अनि क्लबहरू यहाँ एभाइलेबल हुन्छ कि आफैले ल्याउनु पर्ने के छ त्यसको?
क्लबहरू यहाँ पनि तपाईँले रेन्टमा पनि पाउनुहुन्छ होइन, आफ्नै लिएर चलाउँदा पनि पाउनुहुन्छ।
हजुर, रेन्टमा चाहिँ कसरी पर्छ
रेन्टमा चाहिँ तपाईँले 500 तिर्नुपर्छ।
पर डेको?
हजुर।
ओके, भनेपछि यहाँ कति होलको हो यो?
यो जम्मा कति 15को होला, तर 9-18 हल खेल्नु चाहिँ रिपिट गर्नुपर्छ दुईचोटि।
ए, दुईपट्टि।
हजुर
ओके, भनेपछि त्यो 500 तिरे बापत एउटा चाहिँ खेल्न पाइयो।
हजुर, एउटा सेट पाउनुहुन्छ। अनि अब तपाईँ मेम्बर नभई खेल्नु जाँदा चाहिँ फेरि फाल्टै हुन्छ। मेम्बर हुँदा चाहिँ होइन, मेम्बर भएर खेल्दा त्यो सेटको चाहिँ 500 तिर्नुपर्छ।
ए
होइन, म मेम्बर बन्दिनँ, म तिरेर खेल्छु एभ्रिडे होइन भन्दा चाहिँ तपाईँले 9 होलको चाहिँ 500, 18 होलको चाहिँ 1000 तिर्नुपर्छ ग्रिन फी।
ए, हजारमा पाइयो।
1000 हजुर
भनेपछि हामी कोही पर्यटकहरू ल्याएर म खेल्छु भन्दाखेरि त्यो हिसाबले खेलाउन पाइयो।
पाइयो। तपाईँहरूको बल आफ्नो हुनुपर्छ होइन, खेल्ने बल अनि टीहरू, अनि त्यसपछि यो क्लब छैन भने चाहिँ 500 त्यसको तिर्नुपर्छ। अनि 9 होल खेल्छु भन्दा चाहिँ 9 होलको 500, 18 होलको चाहिँ 1000 पर्छ।
हजुर, त्यसमा क्लब पाइयो, बल पाइयो।
बल चाहिँ पाउनुहुन्न, बलहरू सबै आफ्नो आफै म्यानेज गर्नुपर्छ।
ए बल, अनि भनेपछि के यहाँ किन्न पाइन्छ?
किन्नु पाउँछ यहाँ प्रोसप, यहाँ प्रोसप छ कि प्रोसपमा किन्नु पाउँछ बल।
ए ए कति पर्छ एउटा बलको?
त्यो बल पनि हेरी हेरी हुन्छ, अब कुनै 200 रुपियाँ गोटाको पनि छ यहाँ होइन, अब त्योभन्दा अलिक महँगोको पनि पाउँछ। नयाँ त्यो अनुसार रेट अनि अलिक पुरानो त्यही अनुसार रेट पाउँछ।
त्यस्तो खेल्नको एक दिनको वान टाइमको मात्रै खेल्नको कोही पर्यटकहरू आउनु भएको छ अहिलेसम्म?
आउनुभएको छ।
आउनुहुन्छ है।
हजुर। कतिले चाहिँ बलहरू सबै लिएर आउनुहुन्छ होइन, यहाँ ग्रिन फी मात्रै तिर्नुहुन्छ। अनि कुनैले चाहिँ केही लिएर आउनुहुन्न, यहीँ सबै लिएर खेल्नुहुन्छ।
भनेपछि यो 1962देखिको यो इस्टाब्लिस भएको गल्फ क्लबमा होइन, जुन यो बोर्डमा देखिरहेको छौँ यहाँनिर चाहिँ यो वान टाइममै एउटा ग्रिनमा होइन यो एक सर्टमा
हजुर हजुर हजुर। हजुर,
पट गर्नेहरूको यो यहाँनिर नामावली रहेछ। यहाँनिर निकै अगाडिदेखि
यहाँ यता हुन्छ यता।
हाम्रो धरानको एकदम राम्रो गोल्फ प्लेयर शुक्रराज राई नेपाललाई नै रिप्रेजेन्ट गरेर अहिले बाहिर पनि गएर म्याचहरू जितेर आएको छ। धरानकै उत्पादन हो। अनि हाम्रो सबिन सापकोटा होइन, सबिन सापकोटा।
हजुर सापकोटा,
अहिले फेरि अर्को एकजना निरज तामाङ।
निरज तामाङ।
यो चाहिँ धरानमा गोल्फ क्लब भएको एडभान्टेज हो। अहिले पूर्वाञ्चलमा गोल्फ खेल्न मन लाग्यो भने धरान बाहेक अरू ठाउँमा कहीँ छैन। यो नेपालकै दोस्रो र पूर्वाञ्चलको एकमात्र गोल्फ क्लबमा यहाँको इन्फर्मेसन उहाँले दिनुभयो। Thank you ल बहिनी।
हुन्छ हस्।
यहाँ चाहिँ नयाँ यो रेन्ज बनाइएछ। यहाँबाट यो रेन्ज टक्क यहाँ बल राखेर यहाँबाट हानिन्छ। यहाँ 1 2 3 4 5 6वटा रहेछ। यहाँ 6जनाले वान टाइममा यहाँबाट हान्न सकियो प्र्याक्टिसको लागि। र ग्रिन चाहिँ यहाँबाट सुरु भएर 18 होल नै गरिन्छ, यसलाई रिपिट गरेर यहाँ देख्न सक्नुहुन्छ। धरानमा दाताहरू चाहिँ एकदम प्रशस्त मात्रामा पाइन्छ। यहाँ गोल्फ क्लबभित्र पनि यहाँनिर यो बेन्च, दुईवटा बेन्च बनाइनु भएको छ यहाँनिर। यो चाहिँ दाताहरू स्वर्गीय बाजे दिलीबहादुर लिम्बू र बोजू बैमती लिम्बूको सम्झना गणेश लिम्बू, ललिता लिम्बू, नाति नातिनी किरण लिम्बू, दिपाली सुब्बा, धरान 19 धनकुटे रोड यहाँ छ। यसरी धेरै अगाडिदेखि नै यो चाहिँ यो प्र्याक्टिस छ यहाँनिर। ल यो चाहिँ ट्र्याक्टर चाहिँ यसले चाहिँ यो हो यो ग्रास कटिङ गर्ने यस्ता मेसिन छ यहाँ। यसले निकै मेहनत छ यसलाई ग्राउन्ड बनाउनुलाई। हामीसँग चाहिँ साधनहरू खासै धेरै छैन विदेशमा जस्तो, त्यो भएर पनि त्यस्तो पर्फेक्ट छैन हाम्रो यो ठाउँहरू चाहिँ। तर मेन्टेनेन्स गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ सुरक्षित भएको कारणले गर्दाखेरि यसको भविष्य राम्रो छ। अब यो कुनै व्यक्तिले त यो गर्न सक्ने अवस्था भएन, निकै ठुलो एरिया चाहिन्छ। यो भएको ठाउँलाई पनि हामीले सुरक्षा यसलाई प्रवर्धन गऱ्यौँ अथवा संरक्षण गऱ्यौँ भने ठुलो उपलब्धि हो। दर्शक यहाँनिर चाहिँ यो एल टाइपको छ यो गोल्फ ग्राउन्ड चाहिँ। यति ठुलो एरिया छ। यो रुखहरू पहिला निकै सानो सानो थियो, बिचमा रुखहरू छन्। यो वरिपरि चाहिँ यो बलहरू चाहिँ यसलाई वरिपरि बनाएर यसलाई सर्कलिङ गरिन्छ र 18 होल पुऱ्याइन्छ। यो ठाउँमा चाहिँ पहिला पिलाटसहरू सिङ्गल इन्जिन भएका प्लेनहरू चाहिँ यहाँ ल्यान्ड पनि गरिन्थ्यो पहिला चाहिँ ब्रिटिसको पालोमा। त्यो भनेको 40, 44, 45 सालसम्म यहाँनिर भूकम्पको बेला पनि यहाँनिर सानो प्लेन ल्यान्ड गरेको थियो भन्ने सुनिन्छ यहाँ स्थानीय अनुसार। यहाँनिर यति राम्रो ठाउँ छ, यो यति ठुलो एरिया छ। 1962देखि अनवरत रूपमा यो चलिरहेछ। तर यसलाई चाहिँ यो यसको स्वामित्व स्थानीय सरकारको भएदेखि अझ यसको प्रवर्धन हुन्थ्यो।
राम्रो हुन्थ्यो। तर यो स्थानीय सरकारको मातहतमा नभएर अहिले यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा भएको कारणले पनि यहाँ समस्या छ। यसलाई समितिको कारणले गर्दा लगानी, यसलाई मर्मत सम्भार कसले गर्ने, के गर्ने भनेर। तर अहिले भने धरान गल्फ क्लबले यसलाई मेन्टेनेन्स गरिरहेछन्। यो एउटा प्रतिष्ठित खेल भएको कारणले पनि यसलाई चाहिँ निकै गाह्रो छ यो अरू खेलहरू जस्तो होइन। मासमा आएर यहाँ खेल्न सक्ने क्षमता पनि हुँदैन। केही व्यक्तिहरूले मात्रै यहाँ आउने हुनाले पनि सीमित व्यक्तिहरू निकै गाह्रो छ। र यो ठाउँमा चाहिँ धरानमा पहिला यो ठाउँमा ह्याङ ग्लाइडिङ यो माथिबाट उडेर आएर यहाँ ल्यान्डिङ गर्थ्यो। त्यो जमानामा यति ठुलो रुखहरू थिएन त्यति बेला। अन्त अहिले पनि ह्याङ ग्लाइडिङहरू ल्यान्ड गर्न सक्छ यहाँनिर सिधै माथिबाट आएर। र अल्ट्रालाइटहरू त्यो बेला नै धरानमा चलेको हो, जहाँ कि पोखरामा अहिले नेपालकै पहिलो भनिन्छ, वास्तवमा होइन, नेपालकै पहिलो चाहिँ धरान हो ह्याङ ग्लाइडिङ र अल्ट्रालाइटको। पोखरामा प्याराग्लाइडिङ चाहिँ 1987मा एडम हिलले सागरमा परीक्षण उडान गरेपछि त्यस पछाडि निकै पछाडि अहिले चाहिँ निकै पपुलर भयो अहिले पोखरामा। भने धरानमा अझै पनि पपुलर हुन सकेको छैन। हामीले केही समय अगाडि 2011देखि हामीले निकै प्रयास गऱ्यौँ, त्यो विविध कारणले गर्दाखेरि त्यो यहाँ कन्टिन्यू हुन सकेन। अहिले आंशिक रूपमा फ्लाइट हुन्छ, पूर्वाधारको अभाव, अनावश्यक रूपमा राजनीति खिचातानी हरेक हिसाबले गर्दाखेरि यो ओझेलमा परेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो गल्फ क्लबलाई पनि धरानको एउटा पर्यटनको हिस्सा मान्नुपर्छ। यहाँ यही खेल्नको लागि, गल्फ खेल्नको लागि पूर्वाञ्चलभरिबाट यहाँ आउँछन् र धरानमा आउने बाह्य पर्यटकहरूलाई पनि यहाँ समावेश गराएर एक दिन पनि खेल्न सकिन्छ। त्यसो गरियो भने यहाँ क्लबलाई पनि आन्तरिक एउटा इन्कमको स्रोत हुने र जति धेरै यहाँनिर हामीले मेम्बर थपियो त्यति नै यसको मर्मत गर्नलाई सहज हुने हुनाले यो गल्फ चाहिँ धरानको एउटा पर्यटनको लागि ठुलो हिस्सा हो। र यहाँभित्र निर्वाणा यो उस पनि थियो, स्टे पनि थियो यहाँभित्र, त्यो चाहिँ अहिले बन्द भएको रहेछ। निकै राम्रो ठाउँमा शान्त वातावरणमा थियो, त्यसलाई चाहिँ चलाउन सकेदेखि अति उत्तम हुने थियो। त्यो पनि यो स्वामित्वको कारणले गर्दा धेरै यसमा समस्या भएको छ। ल, यहाँ एक सर्कल गरेर ब्याग हुँदैछ यहाँनिर खेलाडीहरू र यति ठुलो ठाउँ छ यहाँ देख्नुहोस्, यहाँ बटरफ्लाईहरू, ओहो, यहाँ देख्न सक्नुहुन्छ बटरफ्लाई, यति ठुलो एरिया। यहाँभित्र थुप्रो आँपको बगैँचाहरू छ। यहाँ यति धेरै आँप फल्छ यहाँनिर, यहाँ देख्नुहोस् है, यति धेरै यहाँनिर बगैँचा छ। यहाँ आँपै बेचेर लाखौँ रुपियाँ वार्षिक रुपियाँ कमाइ हुन्छ यहाँनिर चाहिँ। यो ब्रिटिसको पालोमा रोपिएको यो बगैँचाहरू यति ठुलो छ, पुरा जङ्गल छ। अर्को चाहिँ निर्वाणा, यो यहाँनिर चाहिँ निर्वाणा भन्ने एउटा क्लबले, संस्थाले पहिला यो चलाउँदै थियो यो गेस्ट हाउस। अहिले यो गेस्ट हाउसभन्दा यति राम्रो छ यहाँ, रिसोर्टभन्दा कम छैन यहाँ। यस्तो मजाको, यस्तो राम्रो संरचनालाई चाहिँ हामीले यो पूर्वाधार हामीले बनाउनु पर्ने कति करोडौँ रुपियाँ पनि बनाउन सकिँदैन। यति राम्रो ठाउँलाई चाहिँ यसलाई चाहिँ प्रयोग गर्न नजानेर नसकेर यो खण्डर हुन आँटिसक्यो। र धरानमा आउने पर्यटकहरूले चाहिँ शास्ति भोग्नुपर्छ। एउटा उत्कृष्ट एउटा होटलहरू, गेस्ट हाउसहरू नभएको अवस्थामा धरानमा रिसोर्टहरू छैन, तर भएको चाहिँ यसरी यो पनि स्वामित्वको कारणले गर्दाखेरि यो अन्यलमा परेको छ। यो दर्शक महानुभावहरू, यो ब्रिटिस पालोको यो गेस्ट हाउसहरू हुन्। वास्तवमै धरानमा ब्रिटिस क्याम्प बसे पछाडि यहाँ थुप्रै एडभेन्चर खेलहरू सुरु भएको हो। हर्स राइडिङ यहीँबाट सुरु भएको हो काठमाडौँ पछाडि। त्यसै गरी एङ्गलिङ त फर्स्ट हो, धरानमै हो पहिलो एङ्गलिङ क्लब भन्ने थियो। त्यो चाहिँ विशेष गरी अहिले पनि छ, त्यो अहिले पनि संस्था जीवितै छ। अहिले पनि संसारभरिबाट एङ्गलिङको लागि आउँछन्, विशेष गरी सप्तकोशी र यो तमोरमा चाहिँ फिसिङ गर्नको लागि गोल्डन मासिर भन्ने निकै दुर्लभ र एङ्गलिङ गर्नको लागि इन्जोय गर्ने, बढी इन्जोय हुने भनेर भनिन्छ। त्यसको लागि धरानमा आउने थुप्रै कन्ट्याक्टमा आउनेहरू हुन्छ, तर अरू जस्तो त्यस्तो मासमा नआए पनि बुकिङ गरेर अझै आउँछन् र यहाँ गाइडहरू छन् अझै पनि। त्यसलाई चाहिँ माछा मारेर खाने भने माछा पारेर त्यसलाई वेट गरेर नाप जाँच गरेर त्यसलाई फेरि रिलिज गरिन्छ, त्यसलाई चाहिँ एङ्गलिङ भनिन्छ। त्यसै गरी अब गल्फ 1960 भइहाल्यो होइन। त्यसै गरी हर्सको भयो, स्विमिङको अब धरानमै हो पहिलो पुल। यहाँ दुईवटा पुलहरू थियो, पब्लिक पुल र अफिसर पुल थियो। यहाँ दुईवटा पुलहरू त्यो जमानामा चलेको धरान हो। तर अहिले भने पछिल्लो अवस्थामा ती पूर्वाधारहरू हुँदाहुँदै पनि त्यसलाई चलाउन नसकेर अथवा त्यसलाई हामीले मार्केटिङ गर्न नसकेर ती ओझेलमा परेका छन्, प्रचार गर्न नसकेर। तर फेरि अब धरान उठ्नेछ पर्यटनको लागि। दर्शक महानुभावहरू, अहिले भने म समसाती पार आएको छु। समसातीको यो जीसी गोर्खा चौतारी टिमबाट बनिएको यो समाचार यहाँबाट सुरु हुन्छ। यता ठ्याक्क याक्थुम पार्टीबाट सुरु भएर यसरी सिधै जीसी स्ट्रिटमा आइपुगेको छु। यहाँनिर पानी पर्दाखेरि याक्थुम पार्टीमा यहाँ मजाले ओत लाग्न सकिन्छ। यसरी यसरी हुँदै जीसी स्ट्रिटै चाहिँ यी गोर्खाहरू सायदै त्यो गोर्खा चौतारीमा यत्तिका बिना यो सहभागिता हुनुमा चाहिँ गोपा क्याम्पको ठुलो योगदान छ। धरान चाहिँ लाउरियाको सहर हो भनेर भनिरहनु पर्दैन। त्यसरी गोपा क्याम्पको स्थापना भएदेखि त्योभन्दा अगाडि नै यहाँ भर्ती भएर जानेहरू त छँदै थियो। पछि भने धरान चाहिँ पुरै भर्ती केन्द्रको रूपमा विस्तार हुँदै गयो। त्यस पश्चात भने धरानमा लाउरेहरूको पुरै बसोबास बाक्लिएर गयो। त्यसकै कारणले गर्दाखेरि यहाँ अहिले गोर्खा चौतारी निर्माण हुनुमा ठुलो योगदान चाहिँ त्यही हो। यहाँ देख्न सकिन्छ यी गोर्खाहरूको इतिहास, गोर्खाहरूको पसिना यहाँनिर पनि देख्न सकिन्छ। गोपा क्याम्पको कारणले गर्दाखेरि यो सम्भावना भयो। यो तिनवटा संस्थालाई जोडेर अहिले व्यापक एउटा चौतारा बनिएको छ यहाँनिर। यो चौतारामा हजारौँ दाताहरूको आर्थिक सहयोग छ। यसरी British Gorkha memorial park Vishnu Paduka तपाईँ निर्माणाधीनमै छ।
लाहुरेहरूको सहरमा लाहुरेहरूको योगदान अतुलनीय छ। हरेक कुरोमा आर्थिक, नैतिक, सैद्धान्तिक, सामाजिक, राजनीतिक हरेक हिसाबले गोर्खाहरू यसरी को एउटा योगदान छ। नेपालको ठुल्ठुला परिवर्तन किन नहोस्, आर्थिक रूपान्तरण किन नहोस्, हरेक कुरोमा गोर्खा समुदायको ठुलो योगदान छ यो धरानमा। त्यसकै नतिजा हो यो गोर्खा चौतारी पनि यो अन्तिम चरणमा। अब भने धरानमा आउने पर्यटकको लागि थुप्रै अप्सनहरू छन्। ल, तोप यहाँ रेडी छ। दुश्मन लडाउने तोपले भने अब पर्यटकलाई आकर्षित गरेछ। पर्यटकको लागि यो माउन्टेन गन। ल, आन्तरिक पर्यटकहरूको अहिले पनि चहलपहल उस्तै छ। संक्षिप्तको यो गोर्खा चौतारी हेर्नलाई सम्पन्न नभइसके तापनि अझै पनि पर्यटकको आगमन भइरहेछ। यसरी गोर्खा चौतारी सम्पन्न नहुँदै अत्याधिक मात्रामा पर्यटकहरूको भिड देख्न सकिन्छ। यहाँ थुप्रै संरचनाहरू निर्माण भइरहेछ, सम्पन्न हुने तयारीमा। ल, ठ्याक्क यहाँबाट भने साँगुरी ढाकर ट्रेल सुरु हुन्छ। यहाँ स्तम्भ देख्न सकिन्छ, यहाँबाट सुरु हुन्छ। र यो पुरानो संरचना यति पुरानो थियो, यहाँ एडीहरूको अखडा थियो यहाँनिर। त्यसलाई चाहिँ अहिले मेन्टेनेन्स गरेर राम्रो स्टोरको रूपमा अथवा यहाँ केही संरचना निर्माण हुँदैछ यहाँ भविष्यको लागि। आरा धरान सहितको गोर्खा चौतारी यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव। अनि दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हार्दिक हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।